को थिएँ म तिम्रै बारीमा चिप्लिएर सिस्नोको घारीमा औँठी बेरुवाको।
नपर है यो ज्यानको भरैमा, दुई हल गोरु छ मेरो घरैमा, औँठी बेरुवाको।
हेलो गाइज, आज चाहिँ हामी अलिकति छाडा भिडियो रियाक्ट गर्न गइरहेका छौँ है। थम्बनेलमा पनि देखिसक्नुभयो होला, लोकदोहोरी हो यो। अब छाडा भनौँ कि डबल मिनिङ तरिकाले चाहिँ एकदम छाडा छाडापन चाहिँ यो दोहोरीमा भेटेँ मैले है। पुरै भिडियो हेरौँ कि रियाक्ट गरौँ भन्नेतिर लागेको थिएँ, अनि जेसुकै होस् म्यासाला रियाक्टै हानिदिन्छु भनेर चाहिँ भिडियो रियाक्ट गर्न गइरहेको छु। अब 18+ भिडियो साथीहरू, जो जो अन्डर एज हुनुहुन्छ प्लिज यो भिडियो नहेर्नु होला, एकदम रमाइलो हुनेवाला छ भिडियो, त्यही भएर अन्तिमसम्म भिडियो हेर्नु होला भन्दै आजको यो लोकदोहोरी यहीँबाट सुरु गरिदिउँ है त।
हे एउटा कुरा सुनेर आइया छ, सुनेको थिएँ खेतालो चाहिया छ, औँठी बेरुवाको के भर पर्नु र भोलि
ओहो, यो सबै आफै बुझ्नु है, डबल मिनिङ हो, मैले धेरै बोल्दिनँ भिडियोमा, आफै बुझ्नु होला के के भनिरहेको। अब सबै एक्सप्लेन गरेर त कहाँ बस्न सकिन्छ त होइन।
फेरुवाको सुनेर आइया छ, थिएँ खेतालो चाहिया औँठी
चाहिया छ फेरुवाको
के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
भोलि फेरुवाको,
हे पहिला हली चाहिएको थियो, अहिले बारी जोतेर सकियो। के भर पर्नु र भोलि बेरुवाको चाहिएको थियो, अहिले बारी जोतेर सकियो।
जोतेर यो
औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको, के भर पर्नु र भोलि बेरुवाको।
हे घरमा आउन मैले आँट गरे, डल्ला फोर्नी काम बाँकी छ रे, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको आए रे, डल्ला फोर्नी काम बाँकी छ
आमा अरे बोन्ठी बेरुवाको
औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
फेरुवाको
हे मेरो बुढा आँटिलो थिए, बुढाले नै ठोकेर सक्दिए।
बुए।
औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको।
सुरु हुँदैछ, लेभल बढ्दैछ, यत्तिकै नछोड्नु भिडियो, अन्तिमसम्म हेर्नु, लेभल बढ्दैछ है।
आँटिलो थिए, बुढाले नै ठोकेर सक्दिए। औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको, के भर पर्नु र भोलि
यो केटीलाई हेर्नु
बेरुवाको।
हे तिम्रै घरको कामदार बन्छु म, छेउरा कुना भए नि खन्छु म, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको कामदार बन्छु म, छेउरा कुना भए नि खन्छु म, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
खन्छु फेरुवाको
हे बुढा आए विदेशमै सिकेर सकिसके छेउकुना झिकेर।
छेउखुना खनेर
के भर पर्नु र भोलि बेरुवाको, विदेशमै सिकेर
पुरै सोच्दैछ अब के भन्ने भनेर। हेर्नु न, यिनीहरू फेरि इन्स्ट्यान्ट हो नि, इन्स्ट्यान्ट ठाउँको ठाउँ गीत बनाइदिने हो, त्यो घरै रटेर घरै लेखेर होइन नि त।
औँठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
सोचेको
हे थोरै माया मनभित्र पाल्न देऊ, भोगटेमा औषधि हाल्न देऊ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, मनभित्र पाल्न देऊ, भोगटेमा औषधि हाल्न देऊ, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हाल्न देऊ, हाल्न देऊ, तेमा औषधि हाल्न देऊ, फेरुवाको।
हे दबाई हाल्ने मेरो हो पालो, अहिलेसम्म ल्या छैन खेतालो।
लो ठिक छ।
औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको मेरो पालो, अहिलेसम्म ल्या छैन खेतालो। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे चाहे आलु चाहे होस् मुला, मैले छुँदा भोगटे ठुल्ठुला, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, चाहे होस् मुला, मैले छुँदा भोगटे ठुल्ठुला,
ठुल्ठुला औँठी छुँदा। यो अलिकति मिस्टेक चाहिँ यो पछाडि मादलहरू बजाउनुले जति झ्याम झ्याम बजायो नि त्यति गाउनेहरू पनि अनि साइड साइडको मान्छेहरू पनि तातिन्छ क्या। अलि बिच बिचमा स्लो स्लो गर्दैछ, किनकि अलिअलि मलाई पनि बजाउन आउँछ मादलहरू, घरमा भजन सजन भयो भने बजाइदिन्छु म्यास मैले पनि।
औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे भन्नी पार्यो यिनले मुख फोरेर, ठुल्बा काटा लथ्यौरे चोरेर। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, मैले मुख फोरेर, ठुल्बा काटा लथ्यौरे चोरेर।
के भयो?
औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको
फेरुवाको भर। यसले रटेको भन्नाले सोचेको के, सोचेर छिटो रट्नु पर्यो नि त।
हे आएको थिएँ म तिम्रै बारीमा, चिप्लिएर सिस्नोको घारीमा, औँठी बेरुवाको के भर पर्नु।
फेरि सुन्नु है, मैले केही भन्दा अब एक्सप्लेन त गर्न मिलेन यहाँ है, अब फेरि सुन्नु है।
र भोलि फेरुवाको।
हे आएको थिएँ म तिम्रै बारीमा, चिप्लिएर सिस्नोको घारीमा, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, म तिम्रै बारीमा चिप्लिएर सिस्नोको घारीमा, औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
बारीमा लिएर भोलि फेरुवाको बारीमा हेर सिस्नुको घारीमा फेरुवाको भोलि फेरुवाको।
हे यस्तो बानी छोड है हेर, सबका बारी हिँड्छौ नि चारेर। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, छोड है हेर, सबका बारी हिँड्छौ नि चारेर।
यो मास यसले गर्दाखेरि यहाँ बिगारिरहेको छ कि यो पछाडिको यो मादल बजाउनेले। निन्द्रामा उठाएर मादल बजा भने जस्तो पो गर्छ त बा। अलि झ्याम झ्याम बजाए पो। ए मासला लाइन पो गएछ त माका डग सेट।
हे अरू सबै छोडिदिन्थे सोच्नलाई, तिम्रो बारी ठेक्का दे जोत्नलाई। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, छोडिदिन्थे सोच्नलाई तिम्रो बारी ठेक्का दे जोत्नलाई।
नलाई बारी जोत्नलाई
औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे नपर है यो ज्यानको भरैमा, दुई हल गोरु छ मेरो घरैमा। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, यो ज्यानको भरैमा दुई हल गोरु छ मेरो घरैमा। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि।
हे दुईटा मध्ये एक गोरु हान्ने, बुढो गोरु एक स्योनी नतान्ने। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, एउटा छ हान्ने बुढो गोरु एक स्योनी नतान्ने।
एकछिनै नतान्ने बेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
हे लेखबाट बेसीमा झर्छु नि, वर्ष दिन्छ त्यसकै ख्याल गर्छु नि। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, बेसीमा झर्छु नि, एक दिन्छ त्यसकै ख्याल गर्छु नि। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
भोलि फेरुवाको।
हे छोडिदेऊ बुढो मेरो घर बाहर छ, बाँझो खेतमा दस्काउने रहर छ। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, मेरो घर बाहर छ, बाँझो खेतमा दस्काउने रहर छ।
छैन बाजो छ
औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
फेरुवाको।
हे धेरै फुर्ती नलगाऊ हेर, माथि माथि हिँड्छौ रे जोतेर। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, नलगाऊ हेर, माथि माथि हिँड्छौ रे जोतेर।
गजब बेइज्जती।
औँठी बेरुवाको के
बेइज्जत हान्दै यार। बुझ्न त बुझिराख्नु भएको छ नि, बुझ्नुहोस् है।
भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
फेरुवाको पर्नु र भोलि फेरुवाको।
हे गोरु बलियो हिँड्दैन ढिलो, अहिले हालो बनाछु गतिलो। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको, हिँड्दैन ढिलो, अहिले हालो बनाछु गतिलो।
आछु गतिलो औँठी बेरुवाको।
औँठी बेरुवाको के भर पर्नु र फेरुवाको के भर पर्नु र
अलि फेरुवाको।
हे यति कर लाउँछौ र किन फाली साली लाछ रे किन औठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको लाउँछौ र किन फाली साली लाछ रे किन औठी बेरुवाको पर्नु र भोलि बेरुवाको के भर पर्नु र भोलि बेरुवाको।
हे चिन्ता नलिउ बलियो छ फाली, मुठी भरको बनाछु यसपालि।
पाली औँठी बेरुवाको
के भर पर्नु र भोलि फेरुवाको बलियो छ फाली, मुठी भरको बनाछु यसपालि। औँठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे तिमीले बरलाई सक्दैनौ थेक्नलाई, मेरो खेतमा दिदिन टेक्नलाई। औठी बेरुवाको के भर पर्नु र भोलि बेरुवाको सक्दैनौ थेक्नलाई, मेरो खेतमा
ठेक्नलाई सक्दैन रे, खेतमा टेक्न दिँदिन रे।
दिदिन टेक्नलाई। औठी बेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
हे बरु आफ्नो खप्परै फोर्छु म, तिम्रो खेतमा हलो गाडेरै छोड्छु म।
ओ यो हो नि त
बेरुवाको के भर पर्नु र भोलि फेरुवाको
ढिट गर्ने भनेपछि गर्ने, एनी how गर्ने।
खप्परै फोर्छु म, मेरो हलो गाडेरै छोड्छु म।
फेरि म लो टेकेरै छोड्छु म
औँठे बेरुवाको के भर पर्नु र हली फेरुवाको के भर पर्नु र हली फेरुवाको।
वाको पर्नु र अलि फेरुवाको।
हे कसो गरी मेरोमा आउँछ, जोत्दा आफै गर्छौ कि झैलाउँछ।
ऊ देख्नु, मैले भने हो कि होइन, मादलले जे गर्छ मादलले गर्छ के। यतिखेर कस्तो दामी तरिकाले फास्ट बजाइदियो नि।
के भर पर्नु र भोलि बेरुवाको कसरी आउँछ, जोत्दा आफै गर्छ कि झैलाउँछ। औठी
फेरुवाको के भर पर्नु र भोलि फेरुवाको के भर पर्नु र भोलि फेरुवाको।
कुछ भी।
हे अबदेखि आउँदिन त्यो गाउँतिर, दुनियाँले जोतेको ठाउँतिर।
गजब बेइज्जती।
आउँदिन गाउँतिर,
याले टेकेको गाउँतिर
औँठे बेरुवाको के भर पर्नु
र भोलि फेरुवाको।
के भर
सही
पर्नु र भोलि फेरुवाको के भर
पर्नु र भोलि फेरुवाको के भर पर्नु भ्याइयो।
म पिपलु तिमी हौ बर मेरो, बनाउने हो त्यही दिलमा घर मेरो, चौतारीको बर।
चुप कर बे कुत्ते।
ओ रे बाफ रे बाफ, नेपाली लोकदोरी यस्तो पनि हुँदो रहेछ होइन। अब बिचरा हाम्रो त्यो बालेन शाहले ऊ जमानामा त्यो ऱ्याप ब्याटल खेलेको, अलिकति के रफवर्डहरू पनि हुन्छ नि त ऱ्याप ब्याटलमा त, अभियसली हुन्छ। सङहरूमा त ऱ्याप गानाहरूमा त हुन्छ, त्यो ऱ्याप ब्याटलमा त अलिकति दायाँ बायाँ तलमाथि त भइ नै हाल्छ। त्यस्तोमा त केस हालिसकेको छ भने अब यो त के हो, यो त झन् छाडा जस्तो लागेन र? मलाई त एकदम बुझ्न पर्यो होइन, के भन्न खोजेको त्यो बुझ्न पर्यो। डबल मिनिङ पुरै होइन त्यो भनेर फेरि यस्तो गीतलाई चाहिँ हटाउन पर्छ, ब्यान गर्नुपर्छ भन्न खोजे होइन कि। अब त्यो हुन्छन् गीत होइन, आफ्नो तरिकाको हुन्छ सबै गीत। म ठिकै हो, अब आफूलाई ठिक लागेन भने नहेरिदिने हो, कामै सकियो होइन, कुरै सकियो। त्यो गीत हेर्नु पनि छ अरे, त्यसको रमाइलो पनि लिनु छ, अनि त्यसपछि ओहो यस्तो नराम्रो, छि के बोलेको यस्तो छाडा किन किन भन्नु, मन परेन भने नहेरिदिने होइन। मलाई त मनपर्छ, त्यही भएर मैले अब यो भनिहालेँ तपाईँलाई अघि नै पनि है। त्यो अलिकति झ्याप्प हेरेको, त्यो स्क्रोल गर्दा गर्दा त्यो दोहोरीको आएको थियो र ट्याक्कै हेरेको, कस्तो कमेडी लगाइदियो के होइन। यो चाहिँ रियाक्ट गरेर हालिदिउँ जे पार्ला पार्ला भनेर चाहिँ भिडियो रियाक्ट गरेको, एकदम रमाइलो रहेछ। यस्तै पार्ट 2 अथवा अरू अरू पनि हेर्न चाहनुहुन्छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, पार्ट 2 भनेर कमेन्ट गर्नु होला। यस्तै भिडियो हेर्न चाहनुभयो भने सेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ म बिदा लिन चाहन्छु साथीहरू। See you in my next video.
7 crore.